والعاقبة للمتقين، والصلاة والسلام على أشرف الأنبياء والمرسلين، نبينا محمد وعلى آله وصحبه أجمعين. أما بعد، أعوذ بالله من الشيطان الرجيم. إن الدين عند الله الإسلام. अध्यक्ष महोदय, प्रमुख अतिथि महोदय, आमन्त्रित पाहुनाहरू, सम्पूर्ण खेलाडी वर्ग, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभाव तथा सम्पूर्ण सहयोद्धामा इस्लामिक उनैजा दावा सेन्टरको तर्फबाट र व्यक्तिगत म मुश्ताक मदनीको तर्फबाट न्यानो अभिवादन र हार्दिक स्वागत गर्दछु। धन्यवाद। आदरणीय दर्शकवृन्द, मेरो प्यारो साथी शेख मुजीबजीले म जस्तो सानो मान्छेलाई यत्रो विशाल र नेपाली बृहत सम्मेलनमा भाग लिन अनि दुई शब्द यहाँहरू समक्ष राखिदिन मौका प्रदान गरिदिनु भएकोमा म उहाँप्रति र उहाँको संस्थाप्रति तथा तपाईँ दर्शक महानुभावहरूप्रति हृदयदेखि आभार व्यक्त गर्दछु। धन्यवाद। सयौं थुङ्गा फूलका हामी एउटै माला नेपाली, सयौं थुङ्गा फूलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। धन्यवाद। साथीहरू, तपाईहरूको उपस्थितिले गर्दा मलाई एक प्रकारको गर्व महसुस भइरहेको छ। मलाई आफ्नै सुन्दर शान्त नेपालमा भेला भएको आभास भइरहेको छ। साँच्चीकै भन्ने हो भने हर्ष र खुसी प्रकट गर्ने शब्दको आभास महसुस गरिरहेको छु र यहाँहरूको सम्मानको लागि दुईटा पंक्ति भन्न चाहन्छु। तिमी आयौ सुबासको लहर आयो, तिमी आयौ सुबासको लहर आयो, तिम्रो पछि पछि सिँगै सहर आयो। धन्यवाद। साथीहरू, हुन त म कुनै ठुलो विद्वान, धर्मविद वा लाखौं लाख जनताको अगाडि मञ्चमा उभिएर कला प्रदर्शन गर्ने कुनै कलाकार होइन र मेरो नेपाली भाषा त्यति दह्रो पनि छैन, तैपनि तपाईहरूले मलाई माया गरेर दुई शब्द राख्ने मौका दिनुभयो। त्यसैले आजको यो समारोहमा मैले भोगेका र अनुभव गरेका केही तिता मिठा कुराहरू, जीवन जगतका कटु मधु अनुभवहरू, लोक परलोकसँग सम्बन्धित केही महत्त्वपूर्ण कुराहरूको जानकारी गराउने प्रयास गर्नेछु। यदि मेरो कुरामा आफ्नोपन, माया, स्नेह, सद्भाव र सत्यता झल्किरहेको छ भने कृपया मेरो कुरालाई कदर गरिदिनको लागि हार्दिक विनम्र अनुरोध गर्दछु। धन्यवाद। हुन सक्छ भने हृदयदेखि आत्मसात गरिदिने अनुरोध गर्दछु। साथीहरू, आज हामी इन्शाअल्लाह आफ्नो जीवनसँग सम्बन्धित केही महत्त्वपूर्ण कुरा सम्बन्धी छलफल गर्नेछौँ। हामी को हौँ, कहाँबाट आयौँ, कसरी आयौँ, किन आयौँ, कसले हामीलाई यहाँ पठाएको होला, थुप्रै प्रश्नहरू छन्। साथीहरू, आज हामी जिन्दगीको रफ्तारमा यी प्रश्नलाई बिर्सिसकेका छौँ, तर आज इन्शाअल्लाह यो छलफल समारोहमा यो प्रश्न र हामी आफ्नो सृष्टिकर्तालाई चिन्ने प्रयास गर्नेछौँ। साथीहरू, हाम्रो हैसियत वा औकात भनेको हामी वीर्यको एउटा थोपा हौँ। हो साथीहरू, जब श्रीमान र श्रीमतीको सम्भोग हुन्छ र वीर्य स्खलन हुन्छ, त्यही थोपाद्वारा ईश्वरले हामीहरूको सृष्टि गर्नुभएको छ र यो कुरालाई आजको मेडिकल साइन्सले र सम्पूर्ण धर्मग्रन्थले पनि प्रमाणित गरिसकेको छ।
हो साथीहरू, त्यही वीर्यको थोपा रगतमा, त्यही रगत मासुको डल्लोमा परिणत हुन्छ। फेरि त्यसैमाथि ईश्वरले नसा, हड्डी र छालाहरू लगाइदिनुहुन्छ र 9 महिनापछि एउटा शिशुको जन्म हुन्छ। यो हो हाम्रो अस्तित्व। साथीहरू, ध्यान दिने कुरा के छ भने प्रत्येक व्यक्तिको रूपरेखा, अनुहार बेग्ला बेग्लै हुन्छ। हरेक मान्छेको औँठा छाप पनि बेग्ला बेग्लै हुन्छ। हरेक समुदायको भाषा बेग्ला बेग्लै हुन्छ। त्यसै गरी आज हाम्रो सेवाको लागि यो सम्पूर्ण संसारलाई नै हाम्रो सेवामा तुल्याइएको छ। त्यसै गरी आमा बुवाको हृदयमा बच्चाप्रति माया, ममता र स्नेह उत्पन्न गराइएको हुन्छ। यी सब कसरी भयो? आज हामी खुला आकाश मुनि बसेका हौँ। यो निलो आकाश, यो हावा, पानी, सूर्य, चन्द्रमा, यो जुन, तारा, यी हरियाली यी पाखाहरू यी कहाँबाट आयो? यी सम्पूर्ण कुरालाई कसले सृष्टि गरेको होला? मेरो विचारमा हामी सबैको एउटै जवाफ होला कि सर्वशक्तिमान ईश्वरले नै यी सम्पूर्ण कुरालाई सृष्टि गर्नुभएको छ। त्यसो भए साथी, हामीहरूले आफ्नो सृष्टिकर्तालाई चिन्नुपर्छ। हामीहरूले आफ्नो सृष्टिकर्तालाई धन्यवाद दिनुपर्छ, किनकि जुन व्यक्ति आफ्नो सृष्टिकर्तालाई चिन्दैन भने त्यो व्यक्ति कृतघ्न र बेगुनी बन्न सक्छ। त्यसैले साथीहरू, अब हामीले आफ्नो सृष्टिकर्तालाई चिन्नुपर्छ। सृष्टिकर्ताको बारेमा वेदमा, पुराणमा, उपनिषदमा धेरै कुराहरू भनिएको छ, तर म त्यसको निचोड वा सार म भन्न चाहन्छु। ऋग्वेदको प्रथम श्लोक, जसलाई ब्रह्मसूत्र पनि भनिन्छ, त्यसमा भनिएको छ, एकम ब्रह्म द्वितीय नास्ते नेह ना नास्ते किर्चन। यो ऋग्वेदको प्रथम श्लोक हो। अर्थात् ब्रह्मा भनेको ईश्वर, सृष्टिकर्ता। हाम्रो ईश्वर एउटै हुनुहुन्छ, दुईटा हुन सक्दैन, कदापि हुन सक्दैन, अलिकति पनि हुन सक्दैन। यो ऋग्वेदको प्रथम श्लोक हो। त्यसै गरी अर्को श्लोकमा भनिएको छ, एकम एवं अद्वितीयम। हाम्रो ईश्वर, हाम्रो सृष्टिकर्ता एउटै हुनुहुन्छ, दुईटा कदापि हुन सक्दैन। त्यसै गरी अर्को श्लोकमा भनिएको छ, न तस्य प्रतिमा अस्ति यस्य न महादयश। यो यजुर्वेदको श्लोक हो कि हाम्रो ईश्वरकर्ताको कुनै रूप रेखा वा अनुहार हुँदैन, उहाँको कुनै मूर्ति हुँदैन, उहाँको कुनै फोटो पनि हुँदैन। साथीहरू, यी ऋग्वेद, यजुर्वेद, सामवेदलाई अध्ययन गर्दा ईश्वरको बारेमा जुन कुरा हामी थाहा पाउँछौँ, नम्बर 1, ईश्वर भनेको आदि र अनादि हुनुहुन्छ। ईश्वर सर्वशक्तिमान हुनुहुन्छ। ईश्वर अदृश्य हुनुहुन्छ। हामी ईश्वरलाई यो आँखाले हेर्न सक्दैनौँ, यो झोलीमा हामी हेर्न सक्दैनौँ। ईश्वर यो सांसारिक बन्धनबाट मुक्त हुनुहुन्छ। हामी आमा बुबाको कोखबाट जन्म लिन्छौँ, तर ईश्वरले आमा बुबाको कोखबाट जन्म लिनु पर्दैन। त्यसै गरी ईश्वरले भुइँमा अवतार पनि लिनु पर्दैन। त्यस्ता कुराहरू वेदमा उल्लेख गरिएका छन्। त्यसै गरी साथीहरू, कुरानमा पनि ईश्वरको परिचय दिँदै अल्लाहले आफै भन्नुभएको छ, आउज़ु बिल्लाहि मिनश शैतानिर रजीम, कुल हुवल्लाहु अहद अल्लाहुस समद लम यलिद वलम युलद वलम यकुल लहु कुफुवन अहद। भनिदेऊ, हाम्रो ईश्वर एउटै हुनुहुन्छ। हो साथी, हाम्रो ईश्वर एउटै नै हो, दुईटा कदापि हुन सक्दैन। उहाँ सम्पन्न एवं निष्प्रिय हुनुहुन्छ। उहाँलाई हाम्रो केही पनि आवश्यकता छैन, तर हामी उहाँ बिना एक पल पनि बाँच्न सक्दैनौँ। त्यसै गरी हाम्रो ईश्वरबाट कोही पनि जन्मेको छैन, न त उहाँ कसैबाट जन्मिनु भएको छ र उहाँ समान कोही पनि छैन। साथीहरू, कुरा गर्दा ऋग्वेद, यजुर्वेद, सामवेद र पुराणको भनाइ अनुसार ईश्वरको जुन परिचय हो, लगभग एउटै हामीलाई महसुस भइरहेको छ। तर साथीहरू, कुरा के हो भने कि हामी साँच्चीकै आफ्नो असल सृष्टिकर्तालाई पूजा गरिरहेका हौँ? साथीहरू, ईश्वरले यो संसारमा जति पनि प्राणीहरू सृष्टि गर्नुभएको छ, यी सम्पूर्ण प्राणीहरूमध्ये सर्वश्रेष्ठ हामी नै हौँ, सर्वोत्तम हामी नै हौँ, सर्वोत्कृष्ट हामी नै हौँ। यो संसार र यो संसारमा भएका सम्पूर्ण चिजबीजलाई उहाँले हाम्रै सेवाको लागि सृष्टि गर्नुभएको छ। साथीहरू, एकचोटि कल्पना गरेर हेर्नुहोस् त, यदि यो संसारमा यो मिठो मिठो हावा नभइदिएको भए के हामी एक पल पनि बाँच्न सक्थ्यौँ? असम्भव। यदि यो आँखा नभइदिएको भए के हामी यो संसारलाई हेर्न सक्थ्यौँ? आमा बुवाको अनुहारलाई हामी हेर्न सक्थ्यौँ? असम्भव। यदि यो जिब्रो नभइदिएको भए के हामी मनमा लागेका कुराहरू सोध्न सक्थ्यौँ? एक अर्कासँग मनको बहा पोख्न सक्थ्यौँ? असम्भव। यदि यो मुटु, यदि यो धड्कन नभइदिएको भए जुन एक सेकेन्डमा 72 चोटि धड्किन्छ, के हामी यो संसारमा कसैसँग माया प्रीति गाँच्न सक्थ्यौँ? जीवन जगतका कटु मधु अनुभव र ढुकढुकीलाई साटासाट गर्न सक्थ्यौँ? असम्भव। साथीहरू, यी सम्पूर्ण अमूल्य वरदानहरू ईश्वरले हामीलाई सित्तैमा दिनुभएको छ। त्यसैले सर्वप्रथम हामीले आफ्नो सृष्टिकर्तालाई चिन्नुपर्छ र हाम्रो सृष्टिकर्ताले जुन धर्मलाई रोजिसक्नु भएको छ त्यसै धर्ममा हामीले पनि हिँड्नुपर्छ, त्यसैले हामीले पनि रोज्नुपर्छ। त्यसो भए सर्वप्रथम हामी इन्शाअल्लाह सत्य धर्मको पहिचान गरौँ, कुन धर्मलाई हाम्रो ईश्वरले रोजिसक्नु भएको छ। साथीहरू, कुनै धर्म सत्य हो कि होइन भन्ने कुरा जान्नको लागि केवल भावना र परम्पराहरूमाथि विश्वास गर्न सकिन्न। त्यसको लागि हामीले विवेक, बुद्धि र तर्कहरू प्रयोग गर्नुपर्छ, फेरि बल्ल हामी सत्य धर्मलाई पाउन सक्छौँ। सत्य धर्मको पहिलो पहिचान वा पहिलो आधार। साथीहरू, धर्म भनेको कुनै खेल होइन वा अन्धविश्वास होइन वा कुनै दन्ते कथा पनि होइन। धर्म भनेको ईश्वरद्वारा माथिबाट रोजिएर पठाइएको हुनुपर्छ। ईश्वर भनेको माथिबाट ईश्वरद्वारा रोजिएर पठाइएको हुनुपर्छ। मैले रोजेको धर्म यो नै हो भनेर ईश्वरद्वारा प्रमाणित हुनुपर्छ, नत्र हामी कुनै पनि धर्मलाई सत्य मान्न सक्दैनौँ। यो आधार अन्तर्गत आज हाम्रो नेपालमा हिन्दू धर्म, बौद्ध धर्म, क्रिश्चियन धर्म र इस्लाम धर्म हाम्रो नेपालमा बढी मात्रामा पाइन्छन्। त्यसैले साथीहरू, आजको हामी यो समारोहमा यी चार धर्मलाई लिएर हामी छलफल गर्नेछौँ इन्शाअल्लाह। धर्मको पहिलो आधार ईश्वरद्वारा रोजिएर पठाइएको हुनुपर्छ। तपाईँ क्रिश्चियनको धर्म ग्रन्थ होली बाइबललाई अध्ययन गर्नुहोस्, मैले रोजेको धर्म यो नै हो भनेर तपाईँ कदापि पाउन सक्नुहुन्न। चाहे त्यो ओल्ड बाइबल होस् वा न्यू बाइबल होस्, तपाईँ कदापि पाउन सक्नुहुन्न। त्यसै गरी हिन्दूहरूले मान्यता दिइराखेका धर्म ग्रन्थ वेद, पुराण, उपनिषद, महाभारत, रामायण, भगवद् गीता, तपाईँ जुनसुकै धर्म ग्रन्थलाई अध्ययन गर्नुहोस्, ईश्वरको भनाई मैले रोजेको धर्म यो नै हो भनेर तपाईँ कदापि पाउन सक्नुहुन्न। त्यसै गरी बौद्ध धर्मको धर्म ग्रन्थ, त्यसले तपाईँ अध्ययन गर्नुहोस्, मैले रोजेको धर्म यो नै हो भनेर तपाईँ कदापि पाउन सक्नुहुन्न। तर साथीहरू, इस्लामको धर्म ग्रन्थ तपाईँ कुरानलाई अध्ययन गर्नुहोस्। शेख, यहाँ कुरान छ कि छैन? कुरान छ यहाँ? कुरान पाउन सकिन्छ? तपाईँ कुरानलाई अध्ययन गर्नुहोस्, तपाईँ एकचोटि होइन साथी, तपाईँ प्रशस्तै मात्रामा पाउन सक्नुहुन्छ मैले रोजेको धर्म यो नै हो भनेर। र म प्रमाणको लागि दुईटा श्लोक पढ्न चाहन्छु। अल्लाहले प्रथम श्लोकमा भन्नुभएको छ, इन्न दीन इन्दल्लाहिल इस्लाम। अल्लाहको दृष्टिमा, सर्वशक्तिमान ईश्वरको दृष्टिमा धर्म भनेको इस्लाम हो। अल्लाहले अर्को ठाउँमा भन्नुभएको छ, वरदीतु लकुमुल इस्लाम दीना।
मैले रोजेको धर्म भनेको इस्लाम हो। साथीहरू, यी दुई श्लोकमा ईश्वरले इस्लाम शब्दलाई प्रयोग पनि गर्नुभएको छ र इस्लाम धर्मको प्रशंसा पनि गर्नुभएको छ। त्यसैले साथीहरू, पहिलो धर्मको आधार अन्तर्गत इस्लाम भनेको पुरा उत्रिन्छ। धर्मको दोस्रो आधार, धर्मको सुरुवात भनेको संसारको प्रथम व्यक्तिबाट हुनुपर्छ, किनकि सत्य धर्मलाई आत्मसात गर्ने मौका सम्पूर्ण व्यक्तिले पाउनु पर्यो। यो आधार अन्तर्गत क्रिश्चियन धर्मको ठुलो प्रवक्ता जीसस क्राइस्ट संसारको प्रथम व्यक्ति होइन, उहाँ त कन्या मरियमका छोरा हुन्। ईश्वरले उहाँलाई बिना बाउको चमत्कार स्वरूप सृष्टि गर्नुभएको छ। त्यसै गरी महात्मा गौतम बुद्ध एउटा राजाका छोरा हुन्, अल्लाहले उहाँलाई पनि सृष्टि गर्नुभएको छ, तर उहाँ पनि संसारको प्रथम व्यक्ति होइनन्। त्यसै गरी आज हिन्दू समाजमा ब्रह्मा, विष्णु, महादेव लगायत 33 कोटी देवी देवतालाई पूजा गरिन्छन्, तर यिनीहरूमध्ये कोही पनि संसारको प्रथम व्यक्ति होइनन्। हो साथीहरू, यो धार्मिक ज्ञान हो। तपाईँ गएर आफ्नो पण्डितलाई सोध्नुहोस् कि यिनीहरूमध्ये कुन व्यक्तिलाई ईश्वरले सर्वप्रथम सृष्टि गर्नुभएको छ, केही पनि थाहा छैन। तर इस्लामलाई अध्ययन गर्नुहोस्, अल्लाहले कुरानमा भन्नुभएको छ कि अल्लाहले सर्वप्रथम आदम नामको एउटा व्यक्तिलाई सृष्टि गर्नुभयो। आदम, उहाँको नाम आदम हो। त्यसपछि सत्य ईश्वर अल्लाहले एउटी महिला हौवा नामको महिला सृष्टि गर्नुभयो। यी दुवैको बिहेबारी भयो र आज हामी यो संसारमा जति पनि मान्छे हौँ, हामी सबै यी दम्पतिका सन्तान हौँ। हौवा र आदम हाम्रा असल बाजे र पुर्खा हुन्। त्यसैले साथीहरू, यो मानवताको नाताले हामी सबै भाइ भाइ हौँ, हामीमा केही पनि फरक छैन। यो इस्लामको शिक्षा र पाठ हो। हो साथीहरू, अल्लाहले आदमलाई सृष्टि गरेर यो धरतीमा पठाउनु भयो र जुन सन्देश र जुन मेसेज उहाँलाई दिनुभयो त्यही मेसेजको नाम इस्लाम हो, त्यही धर्मको नाम इस्लाम हो। अर्थात् इस्लाम धर्मको सुरुवात त्यसै दिनदेखि भएको छ जुन दिनदेखि यो संसारको उत्पत्ति भएको छ। त्यसै सन्देशलाई अल्लाहले बिस्तारै बिस्तारै पुर्याउँदा पुर्याउँदै अन्तिम सन्देश त मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमसम्म पुर्याउनु भयो र जुन धर्मको सुरुवात यो संसारको प्रथम व्यक्तिबाट गरिएको थियो त्यसै धर्मलाई अन्तिम दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले नवीकरण गरेर सदा सदाको लागि पूर्ण गर्नुभयो। त्यसैले साथीहरू, इस्लाम धर्मको सुरुवात कुनै नयाँ होइन, इस्लाम धर्म कुनै नयाँ धर्म होइन, बरु जुन दिनदेखि यो संसारको उत्पत्ति भएको छ त्यसै दिनदेखि इस्लाम धर्मको सुरुवात पनि भएको छ। सत्य धर्मको अर्को पहिचान, धर्मको नामाकरण ईश्वरद्वारा नै हुनुपर्छ। धर्मको नामाकरण कुनै जातपात, गोत्र, वंश वा कुनै व्यक्ति विशेषको नाममा हुनु हुँदैन, किनकि जब धर्म ईश्वरको हो भने त्यस धर्मको नामाकरण ईश्वरले नै गर्नुपर्छ। यो आधार अन्तर्गत क्रिश्चियन धर्मको नाम ईसाई येशूको नामबाट रहन गएको छ वा उहाँलाई इङ्ग्लिस भाषामा, अङ्ग्रेजी भाषामा क्रिश्चियन भनिन्छ, त्यसैलाई यो धर्म मान्ने व्यक्तिलाई क्रिश्चियन पनि भनिएको छ। त्यस्तै बौद्ध धर्मको नामाकरण महात्मा गौतम बुद्धको नामबाट रहन गएको छ। त्यसै गरी हिन्दूहरूको नामबाट वा सिन्धु नदीको नामबाट वा एउटा हिन्दू क्षेत्रफलको नामबाट हिन्दू धर्मको नाम रहन गएको छ, किनकि कुनै पनि धार्मिक ग्रन्थमा हिन्दू शब्दको प्रयोग गरिएको छैन। हो साथीहरू, यो एउटा नयाँ र नौलो कुरा होला तपाईँको लागि, तर तपाईँ यो नै वास्तविक कुरा हो। हिन्दू धर्म वा हिन्दू शब्द कुनै धर्म ग्रन्थमा उल्लेख गरिएको छैन। तर कुन धर्म हो? त्यो हो सनातन धर्म, त्यो हो शाश्वत धर्म। र जुन धर्म सनातन धर्म हो त्यही धर्म इस्लाम हो। सनातन धर्ममा र इस्लाममा केही पनि फरक छैन, मात्र भाषाको फरक हो। तर आजको जुन हिन्दू धर्म हो त्यो धर्मको नाम कुनै वेद, कुनै पुराण वा कुनै धार्मिक ग्रन्थमा गरिएको छैन। तर साथीहरू, इस्लामलाई अध्ययन गर्नुहोस्। इस्लाम धर्मको नामकरण ईश्वरले स्वयं राख्नु भएको छ। इस्लामको नाम कुनै जात पात, गोत्र, वंश वा कुनै दूतको नाममा होइन। इस्लामको नाम ईश्वरले स्वयं राख्नु भएको छ। र मैले जुन श्लोक पढेको थिएँ त्यसलाई म दोहोऱ्याउन चाहन्छु। अल्लाहले भन्नुभएको छ, वरज़ीतु लकुमुल इस्लाम दीना, कि मैले तिमीहरूको लागि धर्मको हैसियतले इस्लामलाई रोजिसकेको छु। त्यसैले साथीहरू, इस्लाम धर्मको नामकरण पनि ईश्वरले स्वयं आफै गर्नुभएको छ। धर्मको चौथो आधार, धर्मग्रन्थ सुरक्षित हुनु पर्यो, बलियो आधारमाथि आधारित हुनुपर्छ। यो आधार अन्तर्गत आज क्रिस्चियनको धर्मग्रन्थ सुरक्षित छैन। येशूको जमानामा एउटै बाइबल थियो, तर आज 72वटा बाइबल छन्। त्यसमा पनि पाद्रीहरू हरेक वर्ष आफ्नो मनमानी हिसाबले हेरफेर गरिरहेका छन्। त्यसै गरी हिन्दूहरूको धर्मग्रन्थ वेद, पुराण, उपनिषद आज सुरक्षित छैन। कुनै बेला एउटै वेद थियो, तर आज चारवटा वेद छन्। कुनै बेला एउटै रामायण थियो, तर आज 32वटा रामायण छन्। गीतामा पहिले मात्र 80 श्लोक थिए, तर अहिले 720 श्लोक छन्। र धर्मग्रन्थको जुन भाषा हो त्यसको पनि पतन भइसकेको छ। र यो धर्मग्रन्थ कुन दूतमाथि अवतरण गरियो केही पनि थाहा छैन। बरु साँचो कुरा के हो भने यो वेद ईश्वरको वाणी होइन, यो त पण्डित वेद व्यासको रचना मात्र हो। त्यसैले साथीहरू, हिन्दूहरूको धर्मग्रन्थ पनि सुरक्षित छैन। तर साथीहरू, इस्लामलाई अध्ययन गर्नुहोस्, इस्लामको धर्म ग्रन्थ कुरानलाई अध्ययन गर्नुहोस्, यो धर्म ग्रन्थ 100% सुरक्षित रहेको छ। आज हाम्रो साथमा जुन कुरान छ, यो कुरान केही कुरान हो जुन कुरानलाई ईश्वरले माथिबाट अन्तिम सन्देशटा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि अवतरण गर्नुभएको छ। यो कुरान कुनै मान्छेको लेख र रचना होइन,